ओहो हो, अथ अमिलो भन्ने त यो। ओ my God.
निकै खिचेछ है। ल जाउँ।
हेलो गाइस, सबैलाई नमस्ते। हामी चाहिँ आज सेम्बाको गाउँको यता डाँडा काँडातिर घुम्न जाँदैछौँ। हेर्नुहोस्, बोट त हाल्ने छैन, अब बोट काठ पनि छैन। हामी चाहिँ यसो हेर्न जाने डाँडा काँडा यताउता वरिपरि के के देख्नु रहेछ यहाँतिर गाइस। अनि यो चाहिँ भुइँ आइसिलो हो, हामीले चाहिँ सपोलाङ भन्छ।
गाउँतिर त भर्खर पो मकै छर्दैछ है उता त।
हाम्रो गाउँमा त अनि पानीले पर्खिनुपर्छ।
यहाँ त 25 लाग्नु भयो।
आज हाम्रो क्यामराम्यान चाहिँ दादाजी हुनुहुन्छ।
कसरी खोल्नु हो यो?
लु क्यामराम्यानलाई क्यामेरा खोल्न आएन, अब के भन्ने, अब कुछ भी।
यो
अनि सेम्बा गुरुको घर चाहिँ यो हो,
त्यो सबै काफलको रुख हो। अनि त्यो पारी गाउँले चाहिँ धुसिनी भन्छ, अनि त्यहाँबाट चाहिँ डाँडा बस्छ भन्छ, अनि त्यो तल डाँडा पछाडि चाहिँ अनि धादिङ हो।
यो मुनिको
अनि
यता उहाँले बताउनु भएको ठाउँ चाहिँ यता हो, यता उता उता धुसिनी गाउँ चाहिँ उतो हो है।
धुसिनी गाउँ यो हो, यो पारी चाहिँ धुसिनी गाउँ भइहाल्यो होइन। अनि त्यसपछि उता डाँडा बस्छ भन्छ।
आए पसिना पुछ्ने टावल पनि लिएर आउनु बिर्सेछु, अब लुगाले पुछ्थ्यौँ होइन, तर हावा चलिरहेको छ, शीतल नै होला।
गाइस यो चाहिँ ऐँसेलुको रुख हो होइन। यसले चाहिँ अब यो त अब हुन ऐँसेलु त कसैले रोप्नु पर्दैन है।
यो त सेकाउने
अनि यो यत्तिकै अटोमेटिकली उनीहरू अब फलेको हो, तर प्रकृतिको नियम भन्छ नि हामीले होइन।
ओए बदी, हेलो, के खाएको?
आइसेलु खाएको, आइसेलु
के हो?
ऐँसेलु एकदम मिठो छ यो होइन।
सेकाउनु रहेछ के हो यो त?
हरूको लागि चाहिँ हामीले चाहिँ यो दबाईहरू के के औषधि हाल्छ, केमिकल हाल्छ भने, तर यसको लागि के हाल्नु पर्दैन, रोप्न पनि पर्दैन कि यो चाहिँ अब प्रकृतिबाट आफै उत्पन्न भएको होइन। यो चाहिँ एकदम अर्ग्यानिक भन्दा पनि सबसे हाइएस्टमा चाहिँ यो पर्दो रहेछ क्या। त्यही भएर अनि एकदम मिठो छ यो।
ए
हजुरहरू खान चाहनुहुन्छ भने कन्ट्याक्ट गर्नु होला, किनकि फेरि आजभोलि चुनावको त्यो परेको छ। अनि
मेरो भतिजले चाहिँ हेर्न कुना कुना कब्जा कब छेउछेउतिर गएर नि पुरा टिपेर खाइरहनु भएको छ।
खाने कि
मैले पनि पाएँ है गाइस, हेर्नुहोस् अब म खान्छु।
अब हामीले यहाँबाट टिपेर हजुरहरूलाई ल्याइदिउँ भन्नुमा चाहिँ त्यो चाहिँ अलिकति इम्पोसिबल हुन्छ, किनकि त्यो अब टाइम गएको हुन्छ अनि डेट एक्सपायरी जस्तो भन्नाले पनि अलिक टेस्ट हुँदैन। अनि हजुरहरू नै आएर यहीँ आएर रुखमा टिपेर खान सक्नुहुन्छ। यो चाहिँ एकदम फ्रेस छ।
अब मलाई पनि भतिजले टिपेर दिनुभयो, म खाँदैछु। आहा, अहिले चाहिँ म आफै टिपेर खानु पऱ्यो, एउटा मात्रै टिपेर खा। गुलियो अमिलो रसिलो छ्यासमिस रहेछ सबै। यो रुख चाहिँ यता धेरै पाउने रहेछ। मैले चाहिँ यो रुख अब सेतो सेतो फुल फुलेको हुनाले धेरै राम्रो देख्नेछ भनेर के होला भनेर सोधिएको त यो चाहिँ चिलाउने रुख हो रे।
मण्डल अनुसार धेरै हो।
यसलाई छोयो भने के हो, चिलाउँछ अरे शरीरतिर। गाइस यो आइसिलोहरू चाहिँ आँखाको बोझ रहेछ, टिपेर खान सक्ने अवस्थामै रहन्छ। सो यो चाहिँ हेरेर चित्त बुझाउँदै जानुपर्ने अवस्थामा रहेछ। हेर्नुहोस् सम्भव गुरु, अनि यो तपाईँ गाउँमा चाहिँ यो फुल धेरै पाउने रहेछ नि,
हजुर, यो फुल भने एउटा फ्रुट हो, यो पनि एक प्रकारको फ्रुट हो एकदम।
यो पनि खानु मिल्छ?
यो ऐँसेलु भन्दा यो एकदम ऐँसेलु चाहिँ अमिलो गुलियो हुन्छ भने यो चाहिँ एकदम गुलियो हुन्छ तपाईँको। अनि यो खायो भने यसको कस्तो हुन्छ भने यो अलि कालो कालो रातो रातो टाइप, रातो त भन्नै पर्दैन, कालो हुन्छ। अनि यो खाइसकेपछि यसको ओठ पुरै कालो हुन्छ।
ए
कालो भन्नाले त्यो रातो टाइपको कालो हो क्या, गाढा कालो रातो।
नभए यसले ऊ बनाउनु मिल्छ लिपस्टिक।
लिपस्टिक त भन्नै पर्दैन, ओरिजिनल हो यो तपाईँको।
ओहो ल है गाइस, ए है ल है गाइस, केटीहरूलाई काम लाग्ने चिज रहेछ यो चाहिँ।
अब बजारमा गएर किन्नुपर्छ भने यो किन्नु पर्दैन नि त। ओरिजिनल लिपस्टिकको चाहिँ यो अब फ्याक्ट्री भनौँ न।
हो
मलाई चाहिँ जहाँसम्म लाग्छ कि अब त्यो लिपस्टिक बनाउनेहरू मान्छेले चाहिँ अब यिनीहरूले लगेर चाहिँ बनाउँछ जस्तो लाग्छ मलाई।
गाइस, आज चाहिँ चुनाव भएको हुनाले यिनीहरू पनि भोट हाल्न जाँदै रहेछ। हेर्नुहोस्, आम्बो हेर्नु है, यिनीहरूले कसलाई भोट हाल्ने होला? कस्तो राम्रो हावा चलिरहेछ गाइस। हामी चाहिँ हिँडेको हिँडे हो गाइस, कतिसम्म हिँड्न सक्ने होला पनि गाइस। यता चाहिँ काफल है पुरा पाकिरहेको रहेछ। आमामामा, यहाँ चाहिँ कोही पनि चढ्न सकेन है क्या हो?
बाँदर बाहेक अरू सक्दैन।
बाँदर मात्रै चढ्न सक्ने हो, के के चढ्न सक्छ कि न?
न
पुरा पाकिरहेको रहेछ है गाइस।
यो त चिलाउँदैन, यो त चिलाउँदैन।
आँखाको बोझ हो,
काफलले चाहिँ चिलाउँदैन रे।
यसले चाहिँ चिलाउँदैन रे है गाइस। हामी चाहिँ अहिले काउले भन्ने ठाउँमा आइपुगेछौँ। उयो चाहिँ काउले रे, यो गाउँको नाम चाहिँ। मुनिहरू बन्दैछ, फेरि हिलोमा फेरि लाट परिन्छ नि गाइस। हामी चाहिँ सेमा गुरु पढ्नु भएको स्कुलमा जाँदैछौँ है। अहिले देखाउँछु, सेमा गुरु पढ्नु भएको स्कुलतिर जाँदैछौँ।
कति कति यहाँ अहिले कति सम्झ 12 10।
प्रकाश माध्यमिक विद्यालय, यो चाहिँ सेम्बा गुरु पढ्नु भएको स्कुल रे सानोमा।
यो चाहिँ म सानोमा पढेको स्कुल हो।
हजुर
अनि पहिला चाहिँ यस्तो भवन थिएन, अनि यो भवन बनाएको चाहिँ एक वर्ष भयो।
हजुर
अनि यो विदेशी प्रोजेक्ट रहेछ, अनि विदेशी प्रोजेक्टले चाहिँ नुवाकोट झन् कहाँ कहाँमा खटाउँदाखेरि अनि मेरो मिज्यू चाहिँ इन्जिनियर हो होइन, उहाँको नाम चाहिँ मानबहादुर के हो भन्थ्यो होइन, मानबहादुर हो।
हजुर,
उहाँले चाहिँ यो सबै उसले काम गरेको, ऊ यहीँ बसेर चाहिँ उहाँले सिध्याएर जानुभएको।
ओके। यो बनाएर चाहिँ एक वर्ष मात्रै भएको।
एक वर्ष भयो, एक वर्ष हुन लाग्यो।
स्कुल चाहिँ दामी रहेछ है गाइस, दामी रहेछ।
अहिले चाहिँ 2013 सालमा मेरो हजुरबाजे चाहिँ अब इन्डियाको लडाइँमा चाहिँ अनि पाकिस्तानमा कि पाकिस्तान इन्डिया लडाइँ हुने बेलामा अनि चाहिँ अब धेरै अब लडाइँ हुँदाखेरि बाजेले चाहिँ म मऱ्यो भनेर छोड्दाखेरि अनि पछि बाजेकोले चाहिँ धेरै गोली लागेको थियो। अनि त्यो गोली त्यो घाउ भएको ठाउँ ठाउँमा चाहिँ आफ्नै मासु खुट्टा काटेर यहाँ ठाउँमा भरेर अनि चाहिँ ठुलो नामपद पायो। नामपद पाइसकेपछि अनि उहाँले चाहिँ गभर्मेन्टले चाहिँ इन्डियन गभर्मेन्टले चाहिँ अनि तिमीलाई चाहिँ के समस्या छ भन्दाखेरि चाहिँ अनि मेरो गाउँठाउँ एउटा अशिक्षित छ, त्यसलाई शिक्षित दिलाउनु पऱ्यो भनेर एउटा स्कुलको अभाव छ भनेर 2013 सालमा नेपालको 2013 सालमा यहाँ स्कुल बनाउनु भएको।
ए
त्यही हो।
बाजेले बनाउनु भएको चाहिँ उयो छाब्रा हो।
पहिला यहाँ थियो, भर्कायो।
ए ए उहाँको बाजेले चाहिँ यहाँ पहिले बनाउनु भएको अरे 2013 सालमा। अहिले चाहिँ भत्काएर अनि यो नयाँ भवनहरू निर्माण गर्नुभएको रहेछ। एक साल हुन लाग्यो अरे। कहानी त तपाईँहरूले सुन्नुभयो होला। यो चाहिँ एकदम ऐतिहासिक विद्यालय रहेछ। यो नयाँ चाहिँ होइन, तर पनि यो ठाउँमा पहिले बनाउनु भएको अरे सेम्बा गुरुको बाजेले, अनि अहिले चाहिँ यो नयाँ निर्माण गर्नुभएको रहेछ।
यहाँ खेलाउँछ क्या पहिला पहिला हाम्रो चाहिँ त्यो पूर्ण काका भनेको छ नि, पूर्ण हेर्ने भनेर यहाँ आउँथ्यो कि यो प्लेयरहरू किनेर ल्याउँछ नि त गाउँघरतिर। यो चाहिँ यो गाउँलाई चाहिँ यो ठाउँलाई चाहिँ पात्ले गाउँ भनेर चिनिन्छ होइन, धुवाकोट पात्ले भन्छ होइन।
धुवाकोट पात्ले।
धुवाकोट भनेको चाहिँ अलिक उतापट्टि पऱ्यो, यो चाहिँ पात्ले पऱ्यो नि त।
हजुर,
अनि त्यो माथि त्यो डाँडामा चाहिँ अनि के भन्छ माने गाउँ भन्छ, त्यहाँ एउटा गुम्बा बनाउँछ। त्यो चाहिँ कतिको भने नेपाल सरकारले अब बजेट दिया होला नि 10 करोड भनेको छ भन्नु चाहिँ होइन, तर अहिले चाहिँ आधी जति बनाइसक्यो भनेको छ है। र त्यहाँको प्रमुख लामाहरू को हो, कसले चलाउने भने त्यो चाहिँ अहिले निर्गत छैन। अनि त्योभन्दा पछाडि चाहिँ अनि त्यो ढाकुदोर्जे गाउँ गैरा सेमजोङ भन्ने छ, अहिले यो डाँडा अलिक देखेको छैन। अनि हाम्रो एउटा तामाङ पासाङ भन्ने छ, त्यसो भने यो डाँडै कटाउनुपर्छ।
This is यो काफल हो भने कोदो देखाउँछ।
यो चाहिँ काफल हो एकदम। यदि हजुरहरू चाहनुहुन्छ भने यहीँ टिपेर खान सक्नुहुन्छ।
यता चाहिँ दोर्जे ढाकको गाउँ, पासाङको गाउँ सबै यता यो पारिपारितिर है, यो डाँडा पारितिर हो।
तर नि
खोइ
अनि यो सबै काफल
यो सब काफल
काफल है गाइस।
भिनी खोला बगर काफल पाक्यो रहर के भन्छ यो पनि पाक्यो त नि, हरियो पनि काफल त्यो पो खाने हो त।
ए अँ
कालो मात्र होला।
अर्को जुनी त
उता ठुलो ठुलो न।
यो त
खाँदै छैन।
अँ
मैले कालो मात्र ठिकै छ।
उताबाट अलिक पाकेको रहेछ, धेरै पाकेको, यो पनि पाकेको पाकेको। अलिकति उताबाट चाहिँ होइन होइन, उता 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 हेर्नु, मोबाइल फर्किन उता।
ल यता यता यहाँ यो उता।
एकछिन वाइफाई गर्छु।
यो
अँ
कापड लिएर आइ।
के भयो?
अमिलो
अमिलो? आहा अमिलो।
त्यहाँबाट चाहिँ यो गाउँको मान्छे चाहिँ त्यहाँ चाहिँ सङ्गीत चुम्देनले मूर्ति राख्ने भनेको छ कि।
अहिले त्यो ड्रामा
अनि यहाँबाट चाहिँ डाइरेक्ट केन्द्र भएको स्वयम्भूको जस्तो क्या, केन्द्र जस्तो हाल्ने भन्दैछ। हालेछ भने चाहिँ आधी आधी चाहिँ हालेछ भने चाहिँ कहाँबाट हाल्यो त्यो थाहा छैन।
बाटो त्यो उता भित्र खोला खोला हाल्यो भने
खोला खोला चाहिँ होइन, खोला त
खोलामा त्यो खोज्छ त्यो यहाँ हामी त्यो
हामी चाहिँ आइसिलो टिप्न जाँदैछौँ है।
तातो छैन।
ऊ त्यो सबै आइसिलो गाइस। के प्लास्टिक छैन सेमा दाइ? केमा हाल्ने त यो?
मुखमा खाने,
मुखमै कहाँ पुग्छ त?
पेटमा। अहिले त कहाँ लाने यार।
सेमा गुरु
यस
दिनुहोस्, लिस्यो ओइ ल लिस्यो नलिस्यो खाइस्यो अलिकति।
यस्तो खाँदा सहरमा जन्मिएकोहरूले यस्तो चाहिँ खाना आउँदैन, हाम्रो दाइले खाँदैन।
यो चाहिँ गाउँको के हो?
गाउँको कोसेली हो यो।
ऐसेलु ऐसेलुको पात भन्ने हो क्या,
पात पात नै हो।
पात नै खाएपछि चाहिँ हो।
आमा भन्नुपर्ने। आमा गुलियो रहेछ यार, रसिलो गुलियो रहेछ यो चाहिँ।
अलिकति
फुल चाहिँ राम्रो रहेछ साँच्चीकै। चिलाउँछ यसले?
चिलो नि यस्तोले हो कि,
कस्तोले?
यस्तोले हो कि भित्रको हुन्छ नि।
र रुखभित्रकोले? काँचो काफल है गाइस। गाइस काँचो खाएर चेक गर्दैछु है गाइस। काँचो काफल खाएर हेर्छु कस्तो हुन्छ। आमिलो भन्ने त यो पो। ओ my God.
Hello guys,
मान्छेहरू चाहिँ चुनावमा बिजी, हामी चाहिँ 12 बजेको मात्रै घाममा काफल खाँदै हाँसेर खाँदै काफल पानी
काफल खाँदै ऐसेलु खाँदै हामी चाहिँ अनि काफल पानी भन्ने ठाउँमा जाँदैछु। काफल पानी।
काफल चाहिँ पुग्यो, पानी पुग्दैन।
त्यहाँपछि हामी कुङ्गा झिने गाउँ जाँदैछौँ।
आनन्द ल्याऊ आनन्द। त्यहाँपछि चाहिँ कहाँ जाने रे?
दाङसिङ, गोर्सेङ, भमरा,
किमदाङ।
अनि त्यहाँपछि नुवाकोट,
काकानी
किमदाङ जाने नजाने?
किमदाङ।
35 किलो,
अब हिँड्दै जाऊँ पुग्छ होला।
ल 35 किलो कहाँ जाने?
35 किलो काकानी। अनि यहाँदेखि माछा पोखरी, अनि यहाँ काठमाडौँ।
माछा पोखरी, काठमाडौँ, बौद्ध अनि काभ्रे,
त्यहाँपछि देहरादुन लास्ट।
लास्टमा चाहिँ देहरादुन। यो चाहिँ घरहरू लिप्नलाई रातो माटो निकाल्ने ठाउँ रहेछ, हेर्नुहोस्। हामी चाहिँ यहाँ डाँडासम्म पुगेर फर्केको। डाँडा पुग्न नसक्ने रहेछ यो, कस्तो बाटो अप्ठ्यारो रहेछ नि, गएन हामी चाहिँ, लुगाहरू पुरै बिग्रिन्छ भनेर। अब फेरि त्यही बाटो फर्किनु लाग्यो। जङ्गल जङ्गल जाउँ भनेको यसमा गुरुले गाह्रो हुन्छ अरे जङ्गल जङ्गल जानलाई, अब मान्छे हिँडिरहेको हुँदैन, अनि त्यहाँ अब घाँसहरू गाईबस्तु पनि हिँड्दैन होइन।
गाई बस्तु त होइन, हामी गाई बस्तु पनि होइन।
हामी चाहिँ गाईबस्तु होइन अरे, सो जङ्गलबाट गयो भने अलिक अप्ठ्यारो हुन्छ, त्यही भएर फेरि अघि जुन बाटो आयो त्यही बाटो फर्केर जाँदैछौँ।
जसै अवश्य जाडो।
जैसे आयो वैसे जा रहा होस्। अघि यो बाटोबाट माथि आएको, अब यो बाटोबाट मुनि फर्केर जाँदैछौँ। ओहो अथ लायो। गाइस हामीले चाहिँ यो अक्षर पढ्न आएन है, तपाईँहरू पढ्न सक्नुहुन्छ। कसैले पढ्न सक्नुभयो भने कमेन्टमा लेख्न नबिर्सिनु होला। यो चाहिँ अब यहाँको भाषा हो जस्तो छ, पढ्दाखेरि बुझेन। बाटो हेर्नु भने फेरि गुल्डेलो जस्तो छ यहाँतिर। हामी चाहिँ फर्केर जाँदैछु। फाइनली हामी चाहिँ डाँडा गाँडा घुमेर माथि कपाल पानी मानि डाँडातिर पुगेर चाहिँ स्वयम्भू गुरु घरसम्म फेरि फर्केर आइपुगिसकेको छौँ। ल अब चाहिँ हामी चाहिँ आइपुगेँ माथि डाँडा गाँडा घुमेर यता फेरि स्वयम्भू गुरु घरमा आइपुगेँ। अब यो ब्लग चाहिँ यहीँ टुङ्गिन्छ, भोलितिरको ब्लगमा भेटौँला। ओके बाई सबैलाई।